नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रानी शर्मा तिवारी। उहाँ तमसपा अर्थात् तराई मधेस सद्भावना पार्टीकी उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म मूलत तीन विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। नेपालको राजपाटमा महिलाहरूको गौरवपूर्ण उपस्थिति देखा पर्यो। पछिल्लो परिवर्तनसँगैको यो एउटा राम्रो उपलब्धिको रूपमा लिनुपर्छ, किनभने आधा आकाश ओगटेका महिलाहरूको यो उपस्थितिले संसारलाई एउटा सन्देश पनि दिएको छ। राष्ट्रपति महिला, प्रधान न्यायाधीश भर्खरै महिला, सभामुखमा महिला, यसमा आम नेपालीले गौरव गर्नुपर्छ। रानी शर्मा तिवारी एउटा मधेसको राम्रो एउटा उपस्थिति देखाएको पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ र मधेसको कुरा गर्दा मधेसमा महिलाहरू बढ्ता शोषित छन्, पीडित छन्, चुलो चौकोमा मात्रै सीमित रहने गर्छन्, पुरुषबाट अलि शोषित छन्, घरभन्दा बाहिर निस्कन अलिक गाह्रो हुन्छ भनेर भनिन्छ। तर रानी शर्मा तिवारी एउटा राष्ट्रिय स्तरको पार्टीको उपाध्यक्ष र एउटा पढे लेखेको महिला, त्यो जिम्मेवारीमा पनि पुग्नु भएको छ। मधेसको आन्दोलन, एक त म मधेसको आन्दोलन पनि उहाँलाई जोड्नेछु, किनभने उहाँ मधेसको एउटा महिला, मधेस केन्द्रित दलको पार्टीको उपाध्यक्ष पनि, र समसामयिक राष्ट्रिय राजनीति, अर्थात् तीनवटा विषय, नेपालमा महिलाहरूको गौरवपूर्ण राजपाटमा उपस्थिति, मधेस आन्दोलन र राष्ट्रिय राजनीति, यो तीनवटा विषयलाई म जोडेर रानी शर्मा तिवारीसँग म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रारम्भमा अलिकति के बताएँ भने मधेसमा महिलाहरू पीडित छन्, शोषित छन्। हामी नै पनि यसो मधेसमा जाँदा चिया खाने बेला भयो भने त्यहाँ दुलैहरूको उपस्थिति त्यो बाहिर देखिँदैन, अनि बाहिरबाट पुरुषले भन्छ, अर्थात् नेताले, सालाखाला हाम्रो पत्रकारहरूको सङ्गत सम्पर्क हुने भनेको नेताहरू नै हो, जो बडा गौरवपूर्ण ढङ्गले यहाँ ठुल्ठुलो भाषण गर्नुहुन्छ। उहाँहरूले यसो बोल्दा अरे ओ भाग्यवान जरा भनेर भन्नुहुन्छ, हँ भन्छ, घुम्टो ओढेर आएर त्यो सकभर त्यो बुहारी खलक त आउने कुरै छैन, तर कुनै अलिक परिपाएको महिला त्यो पनि घुम्टो ओढेर आएर यसरी चिया दिने यस्तो खालको चलन छ। तपाईँ मधेसको केन्द्रित दलको एउटा नेता पनि, मधेसका समस्या पूर्व मैले मधेसका महिलाको समस्या तपाईँले बेहोरेको, भोगेको र तपाईँहरूले गर्नुपर्ने अब तत्काल गर्नुपर्ने काम के त्यो सुनौ त, तत्पश्चात म अरू विषय पनि उठान गर्दै जान्छु।
म सबैभन्दा पहिले त जुन अहिले हजुरले भन्नुभयो नि मधेसको महिलाहरू मात्रै पीडामा छ भनेर, शोषणमा छ भनेर, म त्यसमा सहमत छैन।
कृपया।
र जुन अहिले भन्नुभयो नि म जहिले पनि जो मधेसको जिल्लाहरूमा या मधेसको ठाउँमा जाँदाखेरि चिया मगाउँदा पनि घुम्टो ओढेर आउने र ए भगवान् भनेर बोलाउने भन्ने, म यसबाट चाहिँ सहमत छैन। पुरा कुरा कस्तो भने म अझ चाहिँ के देखाएको छु भने म चाहिँ अलिअलि पहाडकै जिल्लाहरू पनि घुमेको छु र पहाडको महिलाहरू अझ कम शोषित छैन, म चाहिँ त्यहाँ अझ बढी शोषण देखेँ। मधेसमा कमसेकम यति तपाईँले देख्नुभयो होला कि घरभित्रै उसले काम गरेर बसेका हुन्छन्, तर पहाडतिर तपाईँ गएर हेर्नुभयो भने पहाडतिरको महिलाहरू घरको पनि काम सम्हालेका हुन्छन् र हुँदाहुँदा बाहिरको खेतबारी नै उसैले सम्हाल्नु परेको हुन्छ। र केटा मान्छेहरू त्यहाँको तास खेलेर बस्ने, जाँड रक्सी खाएर बस्ने र उल्टै आएर बेलुका त्यो खाएर आएपछि त्यो बुढीलाई चुट्नु, मरुन्जेलसम्म चुट्ने पनि पहाडमा समस्याहरू भएको छ र यो हामीले थाहा पाइरहेको कुरा हो। त्यसले गर्दाखेरि म चाहिँ के यसलाई खण्डन गर्छु भने मधेसका महिला मात्रै पीडामा छैन, पीडा अझ त्यहाँभन्दा बढी मैले पहाडमा पनि देखेँ, पहाडमा बढी देखेँ।
पहाडमा बढ्ता पीडा यहाँले त्यस्तो देख्नुभयो।
अब मैले त्यो महसुस, किनभने नि उसले घरको काम पनि गरेको छ, घरको बच्चालाई पालेको पनि छ, अनि त्यसपछि फेरि डोको बोकेर कोदालो बोकेर खेतमा पनि जान्छ, गाग्री बोकेर उसले पँधेरोमा गएर पानी पनि बोकेर ल्याउँछ। मधेसमा कमसेकम त्यो समस्या छैन नि। र त्यो गरेर आइसकेपछि त्यहाँको केटा मान्छेहरू के गर्छन् भने दिनभरि ग्रुपमा बसेर एउटा रुखमुनि बसेको हुन्छ, एउटा कुनै सामूहिक उसमा बसेको हुन्छ, तास खेल्यो, जाँड खायो, अनि बेलुका गएर त्यही बुढीलाई चुटेको पनि हुन्छ। भनेपछि मलाई चाहिँ त्यो अझ बढी पीडा लाग्यो क्या। मधेसको महिला कमसेकम घरमा बसेर चुल्हा चौको गरे बापत उसले आरामसँग घरमा खान पाएको छ, उसलाई बाहिरको चिन्ता हुँदैन, बाहिर बुढोले के गर्यो भन्ने चिन्ता हुँदैन, कमाएर ल्याएर खेती गराएर भए पनि त्यो चामल धान ल्याएर घरमा राखिदिन्छ र त्यो बुढीले त्यो घरमा पकाएर खुवाउने र खाने हो। त्यसले गर्दा म चाहिँ के देख्छु भने त्यहाँको महिला अझ शोषित छ र त्यसबाट मुक्ति पाउनलाई अझ हामीले मधेस र पहाड दुइटैलाई समेट्नुपर्छ र दुइटैका महिला पीडित नै छ भनेर हामीले मान्नुपर्छ।
खास गरी महिलाको अहिलेको समस्या नि मैले अलिकति बताएँ प्रारम्भमा, नेपालमा महिलाहरूको जुन अवस्था हिजोको दिनमा थियो त्योभन्दा सुधार हुँदै गएको छ भन्ने छनक चाहिँ कसरी,
हजुर, धेरै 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 होइन, धेरै परिवर्तन भएको छ। जस्तो अहिलेको इतिहास नै रच्यो नेपालले। नेपालमा आज मुख्य मुख्य पदहरूमा महिलाहरू हुनुहुन्छ। यो एकदम गर्वको कुरा हो, हामी पनि गर्व गर्छौँ। कुनै देशमा जाँदा पनि यो कुरामा हामी गर्व गरेर बोल्न सक्छौँ कि हाम्रो देशमा महिलाले यति ठाउँ पाएको छ। तर त्यो ठाउँ पाएर मात्रै पनि पूर्ण भएको छैन। तलसम्म हामीले त्यो सुविधा पाएन भने र त्यो ठाउँ पाएन भने माथि मात्रै पाएर त्यो पनि कार्यान्वयन भएन जस्तो कुराहरू आउँछन्। ठाउँ ठाउँमा के आउँछन् भने महिलालाई पुर्याएको हुन्छ तर नाम मात्रै, त्यसको पछाडि च्यानल अर्कै हुन्छ, साँचो तालचा अर्कैकै हातमा हुन्छ। यस्तो कुराहरू पनि बाहिर आउने गरे हुन्छ।
अर्थात् निर्णायक भूमिका त्यो भए पनि अझै निर्वाह गर्ने अवस्था छैन भन्न खोज्नु भयो।
निर्णायक भूमिका हो, पछाडि निर्णय गर्ने अवस्था चाहिँ फेरि अर्कोले लिइरहेको हुन्छ र ऊ मोहराको रूपमा मात्र युज गरिरहेको पनि अवस्थाहरू छ। किन हामीले अहिले 33% योभन्दा अघिल्लो संविधान सभामा 33% महिलाको उपस्थिति थियो नि, तर के भने त्यहाँभित्र भएको महिलाहरू धेरैजसो आफ्नो निर्णय आफैले गर्न सक्ने अवस्था थिएन, गर्न पाइरहेको थिएन। भन्नुको मतलब के भने अधिकार पाएर पनि होइन, त्यसमा
त्यो कसको कमजोरी? त्यो अधिकार जो जिम्मेवारी प्राप्त त छ तर निर्णायक हैसियत निर्वाह गर्न नसक्ने त्यो स्वयं महिला जिम्मेवार कि त्यो के को जिम्मेवार?
एकदम होइन, त्यसमा महिला पनि जिम्मेवार हो, म त्यो मान्छु कि महिला पनि जिम्मेवार हो, तर त्यसमाथि पछाडि पनि कारण छ। कारण के भने महिलाहरू त्यहाँ पुगेको उसको सङ्ख्याको आधारमा पुगेको हुँदैन, उसको पछाडिको बल कमजोर हुन्छ, उसको पछाडिको घेरा पुरै पुरुषले घेरेको घेरा छ र उसलाई के त्रास हुन्छ मनमा भने मैले योभन्दा अलिकति यसो गरेँ भने यसले त मलाई फर्काइदिइहाल्छ, मलाई यसको सजाय दिइहाल्छ, मैले भोग्नुपर्छ भन्ने डर जुन मनमा छ, त्यो मनमा किन डर भने तलदेखि माथिसम्मको सङ्ख्यामा चाहिँ महिलाको उपस्थिति पुगेको छैन र त्यो डर हुने कारण त्यो हो। किनभने उसले तलदेखि माथिसम्म आफ्नो सङ्ख्या पायो भने उसले त्यो बलमा गर्ने हो। एउटा टुप्पामा मात्रै आँप फलेर जरा कमजोर भयो भने त्यो बोट ढल्ने सम्भावना त्यति नै धेरै हुन्छ, त्यो बोटमा त्यति नै डर हुन्छ कि म यो बोट कहिले ढलिहाल्छ भनेर। त्यसले गर्दा जरादेखि नै मजबुत बनाउनु
तत्काल एज अ महिला मुक्तिको कुरा गर्छौँ नि हामी, तत्काल महिला मुक्तिको कुरा गर्दा र महिला हक अधिकार र स्वतन्त्रताको कुरा गर्दा तत्काल गर्नुपर्ने चाहिँ के? किनभने महिलाको सवालमा म एक दुईवटा विषय अरू पनि थप्छु, तत्पश्चात म मधेस आन्दोलन र राष्ट्रिय राजनीतिमा केन्द्रित हुन्छु है।
गर्नुपर्ने एकदम एकदम एकदम।
त्यो मधेसको मात्रै सवाललाई जोड्ने होइन कि एज अ होलमा महिलाका खातिर तत्काल गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ देखेको भने जरादेखि स्थानीय लेभलदेखि नै महिलाको सहभागिता हुनुपर्छ र अनि मात्रै हामी पूर्ण हुन्छौँ। किनभने माथि मात्र भएर या कुनै एउटा निकायमा मात्रै भएर भएन, तलदेखि माथिसम्म हरेक निकायमा महिलाले आफ्नो उपस्थिति पायो भने त्यो बल स्वतः बनेर जान्छ।
एउटा एक खाले ढङ्गले कसरी प्रश्नहरू उब्जेको छ भने नि, हाम्रो पूर्वीय दर्शन, आदर्श, सभ्यता, संस्कार, संस्कृति यसलाई चाहिँ कता कता विभिन्न एङ्गल विभिन्न कोणबाट हान्ने काम भएको छ। त्यसमा यो महिला मुक्ति, महिला आन्दोलनका कुरा गर्नेहरूले पनि त्यो पक्षलाई पनि प्रयोग भएको छ र प्रायश अब एज अ होलमा फेरि भन्दा महिलाहरू एकदम गरेर आउलान् भन्ने डर पनि छ, तर एज अ होलमा नेतृत्व पङ्क्तिमा रहेका महिलाहरूको अनुहार हेरेर त्यो कुरा व्यक्त हुने गरेको छ कि विभिन्न एङ्गलबाट त्यसरी मानिसहरू भन्ने गर्छन्।
त्यो मैले भने नि उसको पछाडि
र त्यो हाम्रो पूर्वीय दर्शन, पूर्वीय संस्कार, संस्कृति, हाम्रा आदर्शहरू होइन, विगतमा इतिहास हेर्दा नारीहरूको बडा उच्च स्थान छ नि हाम्रो पूर्वीय संस्कृतिले।
होइन, उसलाई यस्तो हो नि त, ऊ जन्मेदेखि उसलाई सम्झौता गर्न सिकाएको हुन्छ क्या सर।
त्यो
जहिले पनि महिलालाई सम्झौता गर्न सिकाएको हुन्छ र उसले सम्झौता नै गरिरहेको हुन्छ। जस्तो तपाईँ भन्नुभयो नि त्यो अनुहार देखिरहेको छ तर त्यो शक्तिको रूपमा आउँदैन, किनभने उसको पछाडि त्यो दम छैन, अगाडि मात्रै भइरहेको हुन्छ। त्यो पछाडि जबसम्म उसको शक्ति हुँदैन ऊ एक्लै केही पनि होइन।
होइन, हाम्रो पूर्वीय संस्कृतिलाई नि समाप्त पार्ने ढङ्गले प्रयोग भयो। महिलाहरू पनि कतिपय सवालमा प्रयोग भएको छ, एनजिओ, आइएनजिओ, विभिन्न विभिन्न सङ्घ संस्थाहरू, विभिन्न समुदायले प्रयोग गरेका त्यो भन्ने पार्ट पनि छ।
होइन, त्यो त्यसलाई यस्तो हो, त्यो त के भने नि होइन,
किन आफ्नोपन गुम्यो भने त फेरि अर्को ढङ्गले जाने भयो त समाजमा।
यस्तो हो नि त, यस्तो होइन, यस्तो यस्तो हो सर के म चाहिँ के भन्छु
त्यसतर्फ चाहिँ महिलाहरू सचेत हुनुपर्छ कि पर्दैन भन्ने पनि क्या यो एङ्गल यस एङ्गलबाट पनि रेज भएका छन् कि प्रश्नहरू।
होइन, ठिक हो तपाईँले भन्नुभयो यो कुरा नि ठिक हो, तर के भने हरेक निकायमा हरेक अङ्गमा तपाईँ हेर्नुहुन्छ भने के 100% पोजिटिभ मात्रै हुँदैन, हरेक चिजको नेगेटिभ एङ्गल पनि हुन्छ र तपाईँले पोजिटिभ त्यसबाट लिनुहुन्छ भने त्यो नेगेटिभलाई पनि हामीले स्वीकार्नुपर्छ र त्यो नेगेटिभलाई हामीले कसरी साइड लाएर पोजिटिभ मात्रै लिन सक्छौँ भने त्यो चाहिँ हाम्रो क्यापेसिटीमा फरक पर्छ। तपाईँ त्यसलाई कसरी हरेक हामी हिँडिरहेका हुन्छौँ, हरेक ठाउँमा राम्रो नराम्रो दुइटै पक्ष छ। हामी आज एउटा मोबाइल बोक्छौँ, त्यो मोबाइलको राम्रो पक्ष र नराम्रो पक्ष दुइटै छ नि, तर हामीले राम्रो पक्ष युज गरिरहेछौँ, नराम्रो पक्षलाई चाहिँ साइड गरेर हिँडिरहेका छौँ होइन, बुद्धिमानी हो होइन, त्यो हामी गर्न सकेनौँ भने हामी बेकुफ हो।
यो त के भने संस्कार भन्नुहुन्छ कि यो त एउटा सिस्टमै त्यही हो नि। हरेक एङ्गलमा राम्रो नराम्रो हुन्छ। कोही पैसा कमाउँछन्, पैसा चाहिने चिज हो, आवश्यक हो, तर बढी पैसा कमाउँदा त्यसैको नेगेटिभ पनि गएको देखिया छ नि। भनेको मतलब त्यो पैसा नराम्रो होइन नि।
नारीले बेहोर्नु पर्ने, फेरि नारी भन्दाखेरि अहिले रिसाउँछन् एकदम महिला हुन्, त महिलाले बेहोर्नु पर्ने डे टु डेका हाम्रो नेपाली समाजको समस्या चाहिँ तपाईँ के देख्नुहुन्छ?
होइन, डे टु डेमा भन्नुहुन्छ भने समस्या घरदेखि नै उसको सुरु हुन्छ। कस्तो भने महिलाहरू भनेको घरको जिम्मेवारी पनि उसैले पाएको जस्तो, पुर्ख्यौलीदेखि नै भगवान्ले नै लेखेर ल्याइदिया भने जस्तो भन्नुहोस् न, त्यो उही जुनीदेखि नै लेखेर ल्याएको यो जिम्मेवारी तेरो भने जस्तो। र अहिले महिलाहरू अलिक अगाडि बढे र उसले बाहिरको जिम्मेवारी पनि सम्हाल्न थाल्यो। तर त्यो हिजोको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी चाहिँ तेरो पुर्ख्यौली हो है, नाममै लेखेर ल्याएको छ रजिस्ट्री गरेर भने जस्तो अवस्था छ। र त्यो सम्हाल्दा र बाहिर सम्हाल्दा चाहिँ उसलाई कहाँ कहाँ धौधौ परिरहेको हुन्छ। जस्तो म अहिले 8 बजे यहाँ आउँदाखेरि सायद मेरो श्रीमान निस्किँदाखेरि उहाँलाई यति चिन्ता हुँदैन होला कि मेरो घरको बच्चाले के गर्छ भनेर।
तपाईँ
तर म एउटा महिला भएकोले अहिले यहाँ म 8 बजे आउँदा मेरो घरमा छोरोले खाना खान्छ, बुवा आमाले खाना खानुहुन्छ कि हुन्न भने त्यो सबै सोचेर म हिँड्नुपर्छ। समस्या त्यहीँदेखि सुरु हुन्छ। हरेक एङ्गलमा महिलाहरूले समस्याहरू छ, तर यो बिस्तारै चिरिँदै पनि छ।
भनेपछि
यसलाई यसरी पोजिटिभ लिउँ, नेगेटिभ लिन छोडिदिउँ। म चाहिँ अघि पनि भने नेगेटिभ पोजिटिभ दुइटै पाटो हुन्छ हरेक एङ्गलमा। तर हाम्रो बुद्धिमानी के हो भने जब हामी पोजिटिभ मात्रै लिएर नेगेटिभलाई छोडेर हिँड्न सक्यौँ भने बुद्धिमानी हो, होइन भने हामी जहिले पनि लसमा हुन्छौँ।
त सालाखाला भन्दा तपाईँ जस्तो पढे लेखेको एउटा स्थानमा पुगिसकेको महिला पनि त्यसबाट बेमुख हुनुहुन्न, जुन अरू सामान्य महिलाहरूले जुन समस्या बेहोरिरहनु परेको छ त्यो पनि तपाईँहरू बेहोरिरहनु भएको छ।
सबैको त्यो भइ नै रहेको छ त। त्यो त कस्तो भने पहिलेदेखि चलिआएको चलन र त्यो अहिले पनि उसैको जिम्मेवारी जस्तो भइ नै रहेको छ।
चाहिँ आमूल परिवर्तनको कुरा आएन समाजमा, सामाजिक समाज एज अ होल।
होइन, त्यो भइ नै रहेको छ, त्यो भएको छ, सुरुवात भइसकेको छ। हिजो जुन थियो आज त्यसमा धेरै परिवर्तन भएको छ र यो सुरुवात हो। यसलाई पोजिटिभ सोचौँ, भोलि गएर यसले अनुमूल परिवर्तन ल्याउँछ भन्ने आशा राखेको छु मैले।
अब मधेस आन्दोलनमा केन्द्रित रहेँ है त। तपाईँ तराई मधेस सद्भावना पार्टीको उपाध्यक्ष, अब मधेस केन्द्रित दलहरू निकट 6 गतेबाट आन्दोलन, अर्को चरणको आन्दोलनको घोषणा गर्ने कुरा गर्दैछन्। आन्दोलनका कारण नेपालीले ठुलो क्षति बेहोर्नु पर्यो। लगभग 70 जना मधेस आन्दोलनको क्रममा 70 जनाले शहादत प्राप्त गरे। खरबौँ धनको पनि क्षति भयो, जनको पनि भयो र नाकाबन्दीले थप हामी पीडित भयौँ।
धेरै भयो।
आर्थिक अवनति एकदम कन्तुबिजोग नेपालको त्यस्तो अवस्थामा देखा पर्यो। अब बताउनुहोस्, अब मधेस केन्द्रित दल अब गर्छ कि यस्तो अवस्थामा जो आन्दोलनको कुरा गरिरहेछ नि, कसरी अघि बढ्छ,
होइन, अब चाहिँ मेन हाम्रो एजेन्डा यही हो कि आन्दोलन अहिलेको अवस्थामा वैशाखदेखि हामी आन्दोलन थाल्ने भनेर पहिलेदेखि घोषणा गरिसकेका छौँ र त्यो क्रममा हामी सुरु गर्ने अवस्थामा छौँ अहिले। अब हामीले चाहिँ के सिक्यौँ भने विगतको आन्दोलनले हामीले के सिक्यौँ भने आम जनताले दुःख मात्रै पाए। अहिलेको आन्दोलन हामीले गर्दाखेरि हामीले खास सरकारसँग आन्दोलन गरे हो, जनतासँग होइन, कुनै मधेसी कुनै पहाडीसँग आन्दोलन गरे होइन। सरकारसँग आन्दोलन गर्दाखेरि हामीले के अनुभूति गऱ्यौँ भने यो सरकारलाई यसले प्रभाव परेन। उल्टो के भयो भने सरकारले त्यो जनतालाई चाहिँ दुःख पाउने मात्रै भयो, कालाबजारी गरेर पनि सरकार चलिरहेको जस्तो गर्यो। तर त्यो कस्तो भयो भने सरकारले कालाबजारीलाई संरक्षण दिएको जस्तो, कालाबजारीले नै यो देश चलायो र त्यसको समर्थन सरकारले गरेर बस्यो क्या। त्यो अब हामी चाहँदैनौँ। यसले जनताले मात्रै दुःख पाएको हामीले देख्यौँ, सरकारलाई असर परेन। सरकारलाई कालो बजार भए पनि जनताले दुःख पाए पनि त्यसको जिम्मेवारी नै नभएको जस्तो, उसको जिम्मेवारी हो कि होइन भन्ने हामीले महसुस गर्ने नै छोड्यौँ। त्यो अवस्था चाहिँ नआओस् र अब हामी जनतालाई दुःख नहोस्, सरकारलाई बरु हामीले आन्दोलन गर्छौँ, सरकारसँग हामीले डाइरेक्ट अब गर्ने हो, यो जनतालाई दुःख दिने काम नहोस्।
कस्तो प्रकृतिको
अब हामीले आन्दोलन गर्दाखेरि अहिलेसम्म जस्तो तपाईँले नाकाबन्दी भन्नुभयो, तर हामी पटक पटक भनिरहेको छौँ यो नाकाबन्दी थिएन, हामीले सीमा अवरोध मात्रै गरे हो, नाकाबन्दी होइन।
होइन, तर आएन नाकाबाट सामान आएन, त्यस कारणले बन्द भयो, त्यो नाका बन्द भयो त्यस कारणले सामान आएन भन्न खोज्या।
र होइन होइन ठिक छ, त्यही त हामीले स्वाभाविक रूपमा अवरोध गरेपछि त स्वाभाविक रूपमा बन्द हुन्छ नि त सामान आउन, हामी त्यही गर्नै बस्या हो नि कि आउन दिन्नौँ भनेर। तर त्यसले डाइरेक्ट जनताले मात्रै दुःख पाए, बरु जनताले एक पैसाको बदला 4 पैसा तिर्नु पर्यो, त्यसको जिम्मेवारी सरकारले लिनु पर्थ्यो, तर सरकारले त्यो गर्न सकेन र उहाँहरूलाई अझ 6 महिना बन्दै भइदिए हुन्थ्यो जस्तो अवस्था पनि देखियो। ठाउँ ठाउँमा हामीले कुरा देख्यौँ अझ 6 महिना बन्द भए त अझ बढी कमाइन्थ्यो भन्ने सिचुएसनहरू पैदा भएपछि हामीले त्यो आन्दोलन चाहिँ अब यो किसिमको आन्दोलन नगरिकन सरकारलाई डाइरेक्ट अप्ठ्यारो पर्ने गरी, जस्तो हामी अब
जनतालाई दुःख हुने प्रकृतिको आन्दोलन अब हुँदैन, अब नगर्ने, हिजोबाट त्यो एक खाले महसुस भयो।
आन्दोलन नगर्ने हुँदैन, एकदम हुँदैन। एकदम हामीले यो आन्दोलनबाट सिक्यौँ यो कुरा कि सरकारलाई यसले फरक नपर्ने रहेछ, तर हामी जनताको पनि प्रतिनिधि हो र त्यो दुःख हामीले झेल्यौँ, देख्यौँ र त्यो महसुस गरेर आज अब हामी जनतालाई दुःख दिने काम नगरौँ, उल्टो हामीले जनतालाई नै दुःख पाएको जस्तो महसुस गरेकोले अब चाहिँ हामीले गर्ने आन्दोलनमा खास भन्नुहुन्छ भने मेन सिंहदरबार केन्द्रित हो र त्यसमा पनि हामीले सरकारलाई असहयोग गर्ने किसिमको आन्दोलन, जस्तो हामी भोलिदेखि आन्दोलन सुरु गरिसकेपछि हामी कुनै पनि किसिमको सरकारी राजस्व बुझाउँदैनौँ, कुनै पनि बिल भरपाई हामी बुझाउँदैनौँ, ब्याङ्कको ऋण तिर्दैनौँ, ब्याज तिर्दैनौँ, यस्ता किसिमका आन्दोलनहरू हामी गर्छौँ र जनतालाई बन्द गरेर दुःख दिने काम चाहिँ अब हामी नगर्ने भन्ने मनस्थितिमा पुगेछौँ।
मतलब असहयोग आन्दोलन सरकारका विरुद्धमा, सरकारका खिलाफमा सरकारलाई असहयोग हुने खालको अभियान चलाउने।
असहयोग गर्ने एकदम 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 सही हो।
तर विगतले नि के देखायो भने मधेस र पहाडका नागरिक हामी नेपाली नेपाली बीच अलिकति दूरी बढायो के, काहीँ न काहीँ त्यो भावना पैदा गरायो,
होइन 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 होइन, यसले मैले चाहिँ के देखेँ भने यसपालिको आन्दोलनमा एउटा अचम्म किसिमको वातावरण भयो कि धेरैले म मधेसमा आन्दोलन भइराख्दाखेरि म लगभग लगभग 4 महिना कन्टिन्यू आन्दोलनमा बसेँ। मेरो जिल्ला महोत्तरी हो र म कन्टिन्यू आन्दोलनमा बस्दा त्यहाँ चाहिँ के सुनिन्थ्यो भने ए काठमाडौँमा जाँदा त मधेसीहरूलाई दुःख दिन थालिसकेछ, ए बसमा चढ्दा यस्तो दुःख दियो, गाली गर्यो भन्ने हामीले सुन्यौँ, अफवाह फैलायो।
त्यो अफवाह फैलाउने त्यो तत्त्व पनि हामी कहाँ छ, प्रशस्त छ।
तर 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 के भयो भने म जब 4 महिना त्यहाँ बसेर होइन एकचोटि चाहिँ काठमाडौँ गएर आउनु पऱ्यो भनेर म आउँदाखेरि काठमाडौँमा अचम्म किसिमको डिफ्रेन्स देख्यो। त्यस्तो फिलिङ मैले कहीँ पनि देखिनँ, त्यो जनतामा फिलिङ थिएन। अझ भन्नुहुन्छ भने तपाईँले देख्नुभयो होला, तपाईँ मिडिया चलाउने तपाईँलाई थाहा नभएको होइन, ठाउँ ठाउँमा पहाडी समुदायहरूले यो आन्दोलनलाई समर्थन गरे नि, र्याली निकालेरै समर्थन गरेको छ नि कि मधेसले पनि अधिकार पाउनुपर्छ भनेर। भनेको मतलब अझ हामी यो आन्दोलनले मधेसी र पहाडीको नाताले भन्नुहुन्छ भने नजिक आयौँ, टाढा भएको चाहिँ छैन। नत्र यो 6 महिनासम्म बन्द भइराख्दा हामी काठमाडौँ आउँदा त कुटेर लखेटिदिन्थ्यो होला नि पहाडीहरू, तर लखेट्नु भएन। बरु हामीलाई यति आश्वासन दिनुभयो कि होइन तिमीहरूले गरेको चाहिँ तिमीहरूको अधिकार चाहिन्छ, तिमीले गरेको गल्ती होइन, यो त सरकारले गल्ती गरिरहेछ भने। दुई चारजनाले फैलाएको अफवाह चाहिँ मधेसी र पहाडीको बिचमा दूरी आयो, त्यो अफवाह मात्रै हो, सत्य त्यो होइन। त्यो चाहिँ मैले फिल गरिनँ।
मधेसले खोज्या चाहिँ के बताइदिनुहोस् त, किनभने यो जति आन्दोलनहरू भयो नि, मैले अघि पनि भने 70 जनाले शहादत प्राप्त गरे, धेरै ठुलो कुरा हो, एकदम एकदम धेरै ठुलो त्याग हो।
होइन म एकदम हो, एकदम एकदम ठुलो कुरा, एकदम ठुलो।
तर रिजल्ट यसो हेर्दाखेरि सरसर्ती त्यो मधेसका अगुवाहरूले राजपाटमा भाग खोज्या जस्तो देखिन्छ क्या, यसो यसो अब हेर्दाखेरि होइन।
होइन होइन, फेरि राजपाटमा भाग भन्दाखेरि त्यही सरकारमा भाग हो, तर सरकारमा भाग लिन खोज्या भए सायद आजभन्दा 2 महिना अगाडि नै सरकार बन्दाखेरि एमालेकै सरकारमा पनि हामी सहभागी हुन्थ्यौँ होला। तर म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हामी अहिले हाम्रो माग पुरा नभएसम्म कुनै पनि सरकार, आज काङ्ग्रेसको सरकार बनोस्, अहिले एमालेको सरकार छ, भोलि माओवादीले सरकार बनाउला, कुनै पनि सरकारमा हामी सामेल हुँदैनौँ भनेर हामीले निर्णय नै गरेर सार्वजनिक गरेका छौँ। त्यसले गर्दा सरकारको लोभमा चाहिँ होइन, सरकारमा जान खोज्या भए सरकारमा अहिले विजय गच्छदारजीको पार्टी छ नि, हामीले पनि पाउँथ्यौँ नि ठाउँ, हामीलाई पनि पटक पटक बोलाएकै हो।
अनि विजयजी त जानुभयो नि त, फेरि उहाँ नि मधेसकै पार्टी, मधेसकै तर्फबाट प्रतिनिधित्व,
होइन, त्यसकै परिणाम देखिरहनु भएको छ नि। उहाँको पार्टीभित्र के अवस्था छ अहिले तपाईँले बाहिर देख्नु भएको छैन, त्यो रिजल्ट छिटै आउँदैछ, देख्नुहुन्छ। उहाँको पार्टीभित्र यो असन्तुष्टि धेरै नै भइसकेको छ कि यो मधेस आन्दोलनलाई साथ नदिकन हामी सरकारमा जानु ठुलो गल्ती हो भनेर।
मधेसले खोज्या चाहिँ के बताइदिनुहोस् त, मेरो प्रश्न त्यो पनि थियो अघि।
होइन, मधेसले खोज्या भन्दाखेरि आफ्नो अधिकार मात्रै सुरक्षित गर्न खोजिरहेछ, आफू सम्मानपूर्वक बाँच्न मात्रै खोजिरहेछ, त्योभन्दा बढी केही खोजेको छैनन्। कुनै यहाँको राजदरबार मेरो नाममा गर्देऊ र सिंहदरबार मेरो नाममा गर्देऊ भने होइन, कुनै पनि दरबार मागेको छैन नि। उसले त्यही झोपडीमा आफ्नो सम्मानताको साथ आफ्नो अधिकारपूर्वक बाँच्न खोजिरहेछ, त्योभन्दा बढी केही मागेको छैन। हरेक निकायमा उसले आफ्नो उपस्थिति मागेको छ। जब म यो देशको 51% जनसङ्ख्या मधेस छ भने त्यो मधेसले अधिकार पाउने कि नपाउने, त्यो जहिले पनि वञ्चित किन भइराख्ने, के को लागि भनेको उसको उपस्थिति सङ्ख्याको आधारमा भइराखेको बेलामा त यहाँ न्यून छ मधेसी उपस्थिति किन?
होइन, मधेस भन्नाले नि मधेसमा बस्ने सबै नागरिक मधेसी कि अथवा त्यो छालाका आधारमा, नस्लको आधारमा भन्न खोजे आयो?
सबै हो। होइन होइन, हामीले नै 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 फेरि यो कुरा होइन होइन, यो गलत हो। यो फेरि हामीले भनिरहेको छौँ, यो मधेस आन्दोलन गर्दा खालि मधेसले अधिकार पाउने पनि थिएन, मधेसमा बस्ने थारू जनजाति आदिवासी सबैले पाउने भनेर हामीले भनिरहेका छौँ नि। भनेको मतलब त्यो आन्दोलन सिर्फ मधेसीको लागि होइन, त्यो मधेसमा बस्ने सबैको लागि हो, सबैले पाउने अधिकार हो।
यहाँले भन्नुभयो अघि प्रारम्भमा पीडा पहाडमा झन् बढ्ता छ होइन?
एकदम छ।
त त्यो यसरी हेर्दाखेरि त्यो चुरे दक्षिण चाहिँ मधेसलाई, किनभने त्यहाँ उब्जनी हुने ठाउँ हो नि, धान अथवा मकै हरेक चिज मधेसमा बढ्ता हुन्छ, पहाडमा हुँदैन। अनि त्यो सुखी सम्पन्न क्षेत्रलाई चाहिँ अलग चाहिने अनि पहाड चाहिँ अलग्गै बनाएर एउटा बन्जर जस्तो किन त्यो भन्न खोजेको थियो?
होइन, त्यस्तो होइन नि। फेरि हामीले बन्जर बनाउनु खोज्या होइन, बन्जर बनाउनु खोज्या भए अहिले हामी आदिवासी, जनजाति, थारू, मुस्लिम सबैले अधिकार पाउनुपर्छ भनेर हामी बोलिराख्ने थिएनौँ होला। र अझ भन्नुहुन्छ भने मधेसले आफ्नो अधिकार मात्रै खोजेको, अर्कोलाई अधिकार नदेऊ भनेको छैन। अधिकार नदेऊ भनिराखेको कहीँ पनि देख्नु भएको छैन होला। र मधेसले पाउँदाखेरि अहिले पनि विकासकै क्षेत्रमा कुरा गर्नुहुन्छ भने पनि तपाईँ बजेट हेर्नुहोस्, मधेसको जनसङ्ख्या 51% छ नेपालको जनसङ्ख्यामा मधेस चाहिँ। तर के भने उसले बजेट पाउँदाखेरि
त्यसमा मधेसमा बस्ने 51 मध्येमा नि 51% भन्नुभयो यहाँले, तर 40% चाहिँ पहाडी मुलका भन्छ नि, जस्तो हाम्रो जस्तो अनुहार चाहिँ 40% पहाडी छन् रे, त तिनको फेरि विषय त्यहाँ त्यो पक्षले अलग ढङ्गले सोध्छ क्या।
हजुर ठिक छ, मैले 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 तपाईँ त्यही भन्दैछु, त्यही म होइन सर, होइन सर, म त्यही म भन्दैछु।
त्यसैले त्यो एज अ राजपाट गर्नेहरूले त सबैलाई मिलान गर्नु पर्यो नि त।
फेरि मधेसमा विकास भयो भने, मधेसमा भोलि बाटो बन्यो भने, राम्रो बाटो चिल्लो बाटो बन्यो भने कि त्यहाँ मधेसी मात्रै हिँड्छ, त्यहाँ बस्ने पहाडी हिँड्दैन, सबैको लागि हो नि। भनेको मतलब मधेसको लागि मात्रै होइन सर, के यसलाई यसरी नबुझ्नुहोस्, त्यहाँ बस्ने सबैको लागि हो। र अहिलेको सङ्ख्या मैले भन्दै थिएँ त्यही 51% जनसङ्ख्या भएको नेपालको मधेस हो र त्यहाँको विकासको बजेट हेर्नुहुन्छ भने 15% बजेट पनि राम्रोसँग गएको हुँदैन। भनेको मतलब के को लागि हो त्यो दुर्व्यवहार? 85% बजेट राख्दा पनि पहाड एकदम सक्नु नहुने, सुखी सम्पन्न हुन नसक्ने, अनि 15%मा 50% जनसङ्ख्या सुखी सम्पन्न हुन कसरी असम्भव कुरा हो?
तर सालाखाला मधेसको नि विगतदेखि हेर्दा मधेसमा उद्योग धन्दा, व्यापार व्यवसाय अनि पिच सडकहरू, उर्वर भूमि हराभरा त्यस्तो देखिन्छ नि। पहाड चाहिँ असाध्यै गाह्रो कष्टकर जीवन, उब्जनी पनि नहुने, खालि त्यो रुख र ढुङ्गा होइन, त्यस्तो अवस्था छ।
धेरै मेहनत गर्नुभयो हो।
त्यसैले त्यो जुन विकासको चर्चा गर्दा जुन रूपमा मधेसका मानिस धेरै सुखी छन्, एज अ होल हामीले नेपाललाई शिरमा राखेर हेर्दा मधेसका जति सुखी छन् पहाडका झन् दुखी छन्। त्यो एङ्गलबाट किन हेरिँदैन भन्न खोजे नि।
होइन, फेरि विकासको बजेट नगएको होइन सर, विकासको बजेट नगएको होइन। पहाडमा, पहाडको तपाईँ हेर्नुहुन्छ भने दुईवटा चारवटा घर भएको बस्ती जुन हुन्छ नि त्यहाँ पनि बिजुली बत्ती पुगेको हुन्छ। तर मधेसको अझ हेर्नुहोस् घना बस्ती हुन्छ, समतल छ, त्यहाँ काम गर्न पनि सजिलो छ, तर त्यहाँ चाहिँ अझ पुगेको हुँदैन। बाटो भन्नुहुन्छ भने मधेसको समतल बाटो छ, तर आज म भन्नुहोस् न मैले होस सम्हालेदेखि त्यो जनकपुर र जलेश्वर भिट्ठामोडसम्मको बाटो जस्ताको त्यस्तै छ, केही परिवर्तन भएको छैन। मैले होस सम्हालेदेखि कुरा गर्दैछु, मेरो उमेर अहिले जति भयो अहिलेसम्म देखाएको छैन। मलाई लाग्छ थाहा छैन भोलिको दिनमा पनि हेर्न पाउने हो कि होइन, त्यो अवस्था छ। 15 किलोमिटरको बाटो हिँड्दा थाकेर चुर हुने अवस्थाको बाटो छ। र त्यही पहाडको हेर्नुहुन्छ भने कुना काप्चामा यस्तो यस्तो टेढो बाटो हुन्छ, एकदम विकट छ बाटो बनाउनु पनि, तर त्यहाँ बाटो बनेको हुन्छ, बनाइरहेको हुन्छ। विकट छ, त्यो त प्रकृतिले उ गरेको हो नि त्यो विकट, तर त्यो विकटमा चाहिँ काम भइरहेको हुन्छ। तर जहाँ समतल छ झन् सजिलो छ काम गर्न, त्यहाँ चाहिँ हुँदैन।
नियत बस यसो गरिएको छ भन्ने यहाँलाई त्यस्तो लाग्यो,
नियत बस हो, एकदम हो, एकदम हो। यो नियत बस नै भन्नुहोस् न, कान्छी आमाको छोरी छोराछोरी जस्तो यो सौतेला व्यवहार, सौतेनी व्यवहार चाहिँ मधेससँग भइरहेको छ।
सौतेनी व्यवहार भयो भन्ने।
यसमा चाहिँ क्लियर हुनुहोस्, हामी चाहिँ यो मान्न तयार छैनौँ कि हामीलाई बराबरको व्यवहार पाएको छैन। बराबरको व्यवहार पाएको भए आज मधेसले यति 70 जनाको ज्यान किन दिनु पर्थ्यो र? पर्दैन थियो होला नि ज्यान गुमाउन।
चुरे दक्षिण पूर्व मेचीदेखि पश्चिम महाकाली, जो चुरे दक्षिणको कुरा गरिन्छ नि, समग्र मधेस एक प्रदेश प्रारम्भमा त्यसो भनिएको थियो, पछि दुई प्रदेशलाई सहमति जनाइयो।
त्यो पनि सम्झौता हो नि सर। दुईटा प्रदेश हामीले मान्नु भनेको त्यो सम्झौता हामीले गरे हो नि। त्यही अवस्था देखेर कि होइन ल ठिक छ हामी मधेस दुई प्रदेशसम्म पनि मान्छौँ भनेर सम्झौतै गरे हो नि सर। नत्र भने हाम्रो माग त एउटै प्रदेशको थियो नि। अनि हामीले समस्या नबुझे होइन सर, समस्या त हाम्रो बुझेनन् क्या।
तर सवाल के भयो भने जसले सम्झौता गरे ती कोही गइसके, माथि गइसके, जो जीवित छन् ती जीवितलाई संविधान सभाले अनुमति दिएन के। त दुई अर्थात् 90% संविधान सभामा उपस्थित सङ्ख्याको 90%ले यस्तो संविधान जारी गर्यो, त्यो मधेस प्रदेश दिन तयार भएन। अब जनता सर्वे सर्वा भन्छ नि,
उत्कृष्ट संविधान, उत्कृष्ट होइन, संविधान जारी गरिराख्दा उत्कृष्ट संविधान भनेर जारी गर्नुभयो। तर संविधान जारी हुनु 2 दिन अगाडिदेखि नै के थियो भने ठिकै छ पर्सि संविधान जारी गर्छौँ अनि निको पर्सिदेखि फेरि संशोधन गरौँला नि भने।
उत्कृष्ट संविधान त्यस्तोलाई भन्छ कि बन्नुभन्दा अगाडि नै तपाईँको संशोधन गर्छु भनेर प्लान भइसकेको छ भनेपछि त्यस्तो किन हतार, के को लागि त्यस्तो हतार, किन त्यो भोलिदेखि नै संशोधन गर्नु छ भनेर सोचिरहेका छौँ र त्यही संविधान जारी गर्छौँ। म लेख्दैछु, मलाई थाहा छ मैले यो गलत लेख्दैछु, अहिले नै एकछिन मलाई केर्नुपर्छ भनेर भनेपछि मलाई थाहा हुँदा हुँदा म किन लेख्छु त्यो कुरा? त्यो केरेर मेटाउनु पर्ने के खाँचो थियो? बरु सफाइ राखौँ न, किन केर्ने र मेट्ने, के को लागि त्यो भन्नुहोस् न सर। त्यहाँ नियत देख्छ नि सर कि मलाई यो कपी फोहोरै बनाइदिनु छ भनेर, त्यो मात्रै हो, नियतै नदेखेको हो क्या सर।
अब कसरी अघि बढ्ला त? किनभने मुलुकमा संविधान जारी भइसक्यो, देश धर्मनिरपेक्षमा गयो, गणतन्त्र प्राप्त भइसक्यो, सङ्घीयतामा गयो होइन, सङ्घीयता जे जस्तो होस्, अब 7 प्रदेश भनेको छ, कहाँ भोलिका दिनमा जेसुकै होस् होइन, त भयो।
लागू होस् नहोस्, संहिता कार्यान्वयन होस् नहोस्,
अब के त बताउनुहोस् त, किनभने यत्रो ठुलो उपलब्धि भयो भनेर भनिएको छ। यो नेपालमा 62-63 को आन्दोलन, त्यत्रो 17,000 मानिसको ज्यान गएको यो अवस्था,
होइन योभन्दा ठुलो उपस्थिति पनि हुन्छ र सर कि संविधान जारी भएको यत्रो दिन भइसक्यो, अहिलेसम्म हामी कार्यान्वयन गर्न सकेका छैनौँ। यो उपस्थिति होइन, यो त एकदम ठुलो उपलब्धि भनेर देखिरहेछौँ क्या हामीले। यसलाई उपलब्धि भन्नुहुन्छ भने ठुलो उपलब्धि हो कि हामीले लागू त गऱ्यौँ, 90%ले लागू गऱ्यौँ भनेर गरिरहेका छौँ। एकदम छाती ठोकेर भन्छन् संविधान सभाका सदस्यहरू पनि कि होइन हामीले 90%ले सही गरेर जारी गरेको संविधान, तर त्यो आजसम्म कार्यान्वयन हुन नसकेको कारण के त फेरि, किन भएन भने सोच्नुपर्छ नि हामीले। त्यही थाहा हुन्छ नि हामीले 90%ले कसरी गरेका छौँ र के हो भनेर। सिग्नेचरले मात्रै चल्ने भयो भए आज नेपालमा कार्यान्वयन भइसकेको हुन्थ्यो नि यो संविधान, किन लिएर जान सकेन ठाउँ ठाउँमा संविधान? अहिलेसम्म कार्यान्वयन हुन नसकेको कारण के हो भनेको मतलब के हो भने कमजोरी त छ नि। कमजोरी नभइदिए भए यो संविधान लिएर यहीँ थुपारेर राख्नुपर्ने थिएन, जान्थ्यो होला कार्यान्वयनमा। अहिलेसम्म कार्यान्वयनमा जान नसक्नु भनेको त्यो जनताले नस्वीकारेको हो, त्यो जनताको सामु पुग्न नसक्नु भनेको त्यो जनताले नस्वीकारेको हो।
बताइदिनुहोस् त अब चाहिँ के भएर अघि बढ्ला त नेपालको राष्ट्रिय राजनीति? जस्तो संविधान जारी भयो त्यो कार्यान्वयन भएन, मधेसका कतिपय मागहरू छन् त्यसलाई सम्बोधन पनि भएको छैन, तर फेरि सिंहदरबारको चक्षुबाट हेरिँदा अब अघि बढ्यो, यस्तो विरोध व्यवधान भइ नै रहन्छ, यो निरन्तर प्रक्रिया हो, प्रजातन्त्र लोकतन्त्रमा यो त भइ नै रहन्छ भन्ने दृष्टिकोण राखिन्छ। त अब के हुन्छ?
त्यही दृष्टिकोणले आज देश यहाँसम्म पुगेको छ। जुन यो अहिले 6 महिनाको आन्दोलनले यो देशले क्षति बेहोर्नु पर्यो नि सर, यही सोचले हो कि यो भइरहन्छ भनेर। तर भइराख्दा भएको क्षति चाहिँ देखिया छैन सर। यो त लामो समयसम्म यसको क्षतिको इफेक्टहरू भइरहेको हुन्छ। त्यो हामीले नसोचिकन जबरजस्ती सिंहदरबारमा मात्रै बसेर सिंहदरबारको सेरोफेरो हेर्दाखेरि ठुल्ठुलो बिल्डिङहरू नयाँ नयाँ बनिएको छ, ठुल्ठुलो घरहरू छ, देखिरहेको छ भनेर त्यो नै मेरो नेपाल हो भनेर नदेखिकन त्यहाँभन्दा बाहिर निस्केर हेर्नुपर्छ कि अवस्था के छ। यो सिंहदरबार मात्रै बत्ती बलेर चम्किरहेको देश नेपाल हो भनेर नमानिकन नेपालका ती कुना कप्चामा बत्ती बलेको छ कि छैन, त्यहाँ त्यो संविधान मानेका छौँ कि छैनौँ, त्यो संविधानलाई स्वागत गरेको छ कि छैन, त्यो सबै नहेरिकन हामीले डिसिजन गरेर एकदम सुखी खुसी भएर बस्नु नै मूर्खता हो।
सिंहदरबारमा नि कहाँ बत्ती बल्छ र? अन्धकार त सिंहदरबारै भत्किएर प्रधानमन्त्री नै कहाँ सरिरहनु भएको छ, अरू अरू
त्यो एउटा होइन, त्यो त कस्तो पनि एउटा इक्जाम्पल, बत्ती बलेको भनेको मतलब त्यहाँ मात्रै उज्यालो भएर अन्त उज्यालो भयो भनेर मान्नु भएन क्या। त्यहाँबाट बाहिर निस्किनु पर्यो। हामी त्यहाँभन्दा बाहिर नेपाल कहाँसम्म छ भने हामीले बुझ्नु पर्यो। तर यहाँ त के देखियो नि सर, आन्दोलनको क्रममा पनि मधेसमा बत्ती बले बलेन त्यसलाई यो सरकारले फरकै परेन। यहाँसम्म डिसिजन गर्यो यो सरकारले कि मधेसमा जाने आपूर्ति हुने सामान पनि नपठाइकन नेपालमा काठमाडौँमै राख भन्ने प्रस्तावहरू पनि पास भएकै हो, निर्णय नै गरेका हो नि, 70% कटौती गर भनेर। ती 7 महिनामा मधेसमा पनि मेरै जनता हो भनेर बिर्सेका हो यो सरकारले। यो मधेस भनेको छुट्टै हो भन्न खोज्या हो, हामीले चाहिँ यसमा अधिकार मागिरह, तर तिमीहरू त छुट्टै हो भने जस्तो पेस आयो नि यो सरकार। त्यो मधेसमा एउटा सिटामोलको पनि खाँचो छ कि छैन भने कहिले सरकारले आफ्नो जिम्मेवारी निभाए?
होइन, काहीँ न काहीँ त्यो ब्याकअप माइन्डमा के राखेको देखिन्छ भने नि, शासकका तर्फबाट हेर्दा, कुनै मेरो दृष्टिकोणबाट म भनिरहेको छैन, जुन ढङ्गले समग्र मधेस एक प्रदेश भनेर मागिएको छ त्यसको पछाडि नियत ठिक छैन, यो सेन्टरलाई त्यो पासो लगाउने इन्टेन्सन बस यसो गरिएको छ है, यो नियत ठिक छैन भन्ने दृष्टिकोण राखिएको छ कि, त्यसकारणले यो विषयलाई सम्बोधन गर्न हिचकिचाएको अर्थ लाग्छ के।
होइन सर, त्यो त्यो त्यही म भन्दैछु, कस्तो भने नि पहिलेदेखिको यो कन्सेप्ट के छ, मधेसी अलिकति इन्डियनसँग अनुहार मिल्ने, भारतीयसँग अनुहार मिल्ने भएकोले यो भारतमा लगेर समेटेर राखिदिन्छन् भन्ने हामीले सुनिराखेकै हो सर। तर मलाई चाहिँ कहाँ लाग्छ चिन्ता भने त्यही चाइनाको नजिक भइरहेको, चाइनासँग मिल्ने अनुहार हामी कहिले चाइनासँग गएर जोड्छौँ भनेका छैनौँ नि, कहिले हामीले यो शङ्का गर्दैनौँ। तर त्यो मधेसमाथि नै शङ्का गर्ने गरेका छन् कि यिनीहरू गएर मधेसलाई त पहाडमा मिलाइदिइहाल्छ भनेर। तर अहिलेसम्मको इतिहास हेर्नुहोस्, मधेसीले यस्ता काम कहीँ पनि गरेका छैनन् कि देशलाई कहीँ पनि नोक्सान हुने, कसैलाई गएर सौँपिदिने, कुनै पनि यस्तो निर्णय गरेका छैनन् नि। बरु भन्नुहुन्छ भने यी काठमाडौँमा आफूलाई जुन काङ्ग्रेस एमालेको नेतृत्व लिइरहेका नेताहरू नै गएर भारतसँग सम्झौता गरेर आउँछन् र नेपालको भूभागलाई जुन क्षति पुग्ने निर्णय पनि गरेर आउने, सम्झौता गरेर आउने, गोप्य सम्झौताहरू गरिकन आउँछन् र पछि पर्दाफास हुन्छ, त्यो नेपालको के लगेर जिम्मा दिइसकेका हुन्छन्।
इतिहासले त्यस्तो देखाएको छ, जसले टोपी लगाएको छ, जसले आफूलाई देशभक्त प्रजातन्त्रवादी भनेको त्यसले चाहिँ गरेको छ।
त्यस्तो देखाएको छ नि, टोपी लगाएको छ उसैले गएर गरेको हुन्छ, हो गरेका छन्। मधेसी कुनैले गरेको इतिहास देख्नु भएको छ सर? अहिलेसम्म नेपाललाई क्षति पुग्ने, नेपाललाई नोक्सान पुर्याएको कहीँ पनि कहीँ देख्नु भएको छ एउटा पोइन्ट कि मधेसीले पुर्याएको हो? कुनै पनि उसमा चाहिँ नेपाल मधेसलाई या काठमाडौँ नेपाललाई नै कुनै अङ्ग लगेर कुनै भागलाई दिन्छु कुनै देशलाई भन्ने सम्झौता गरेको देख्नु भएको छ? छैन नि। भनेपछि हामीले दिने भनेर शङ्का जहिले पनि के, त्यो कमजोर भनेर मधेसलाई हेप्ने र मधेसीलाई कमजोर भनेर त्यो भन्छ नि, अलि बलियोको श्रीमती भयो भने त्यसलाई सबैले इज्जत गर्ने, अलिकति बुढो अलिकति कमजोर भयो भने ऊ सबैको भाउ जुरे क्या भन्ने हाम्रो चलन छ नि।
त्यो भन्ने हाम्रो चलन छ, त्यो भन्ने छ उखान।
मधेसलाई त्यही उस दृष्टिकोणले हेर्ने गरेको छ कि मधेसको जनता सोझा साझा, उसलाई त जे भने नि हुन्छ भनेर। तर होइन, हामीले कमसेकम जुन ठाउँमा पुगेर बोलिरहेका छौँ नि त्यो ठाउँले कमसेकम इतिहास हेर्नुपर्छ फर्केर कि मधेसीले कहाँ कहाँ कुन कुन सम्झौता गरेको छन् र कुन कुन निर्णयहरू गरेको छन् जसले देशलाई क्षति पुर्याएको छ। अहिलेसम्म त्यस्तो मैले चाहिँ देखेको छैन सर।
तर प्रतिस्पर्धाको युगमा नि 21औं शताब्दी जहाँ हामी लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, जनतालाई विश्वासमा लिने, मतबाट जित्ने अनि आफ्नो अनुकूल अवस्था सिर्जना गर्ने, जसरी हाम्रो संविधान बनेको छ, संविधानमा तपाईँलाई चित्त बुझेन भने भोलि बहुमत सिद्ध गर्नुहोस्, संविधान फेरिदिनुहोस्, बस सक्यो। त्यो पनि एउटा उपाय छ नि त।
होइन, त्यो उपाय हो, त्यो उपाय हो तपाईँले भन्नुभएको, तर के भने त्यो उपाय यहाँ सम्भव छैन।
किन सम्भव छैन?
किन सम्भव छैनन् भने अहिलेसम्म मधेसले जबसम्म अधिकार पाउँदैन होइन, त्यही भोटै हाले होइन, भोटै नहाल्ने होइन।
कि जनताले भोटै हाल्दैन त के गरौँ भन्न खोज्या हो?
कस्तो हो भने काङ्ग्रेस र एमाले जुन मधेसबाट जितेर आउनुहुन्छ नि सर, या माओवादी, मधेसका जनता सोझा साझा छन् क्या, इमोसनल उसमा फँसिहाल्ने क्या। अहिलेसम्म हेर्नुहुन्छ भने कुनै पनि मधेसी क्यान्डिडेट, कुनै पनि मधेसका जिल्लाका क्यान्डिडेट कुनै पहाडको क्षेत्रबाट जितेर आउनुभएको रेकर्ड देख्नु भएको छ सर? छैन होला। तर पहाडका त्यही टोपी लाएर गएकाहरू जितेर आउँछन् मधेसबाट, किनभने ती मधेसका जनता सोझा साझा र ऊ चाहिँ होइन
त्यो त तपाईँहरूले त्यो कन्भिन्स गर्नु पर्यो नि त जनतालाई त आफूतर्फ लोकतन्त्रको प्रजातन्त्रको सबभन्दा राम्रो पार्ट त विश्वासमा लिन सक्नु पर्यो नि त।
त्यही भन्दैछु सर, त्यही भन्दैछु म, होइन सर, त्यही म आउँदैछु। कस्तो भने पावर, चुनावमा पनि पावरले काम गर्छ सर। त्यो टोपीमा बस्ने जहिले पनि पावरमा हुन्छ र हामी चाहिँ जहिले पनि पावरमा पछाडि हुन्छौँ। र पावर होइन, चुनाव भनेको पावर ओरिएन्टेड नै भइरहेको छ नि सर।
अर्थात् पावर ओरिएन्टेड छ नेपाली पनि भन्ने त।
त्यो पावरमा बस्नु र नबस्नुमा फरक पर्छ चुनावमा, र त्यसको दुरुपयोग चाहिँ मधेसमा गएर भएको छ सर। र त्यो मधेसी नेताहरू जुन जान्छ चुनावमा ऊ पावरमा हुँदैनन् र पहाडमा टोपी लाएर जुन जानुहुन्छ त्यहाँ भोट माग्न ऊ पावर हुन्छ र पावरमा गएर त्यो पावरको दुरुपयोग गर्ने हो। र त्यहाँ अहिले नै भन्नुहोस् न, जति सिट बेचे चुनाव जितेर आयो मधेसबाट, के सबै एकदम राम्रो तरिकाले जितेर आएको छ? कति ठाउँमा मुद्दा चलिरहेको तपाईँले देख्नुभयो, कति ठाउँमा बुथमा बक्सा फुटेको देख्नुभयो, त्यो के भएको हो त? कसरी त्यो भयो? भनेको मतलब त्यो पावरले गरेको हो नि सर। कमजोरलाई दबायो अनि पावरले आफूलाई माथि गरेका रेकर्डहरू पनि देख्नुभयो नि, कति क्षेत्रहरूमा त्यो घटनाहरू भएको छ कि त्यहाँ।
यसको अर्थ हामी कहाँ जुन प्राप्त उपलब्धि भन्छौँ यो अवस्था निरन्तर कायम रहिरहने देखियो होइन, किनभने एकअर्काबीच आरोप प्रत्यारोप, जनतामा गएर त्यो विश्वास जित्ने भन्दा पनि जुन मूल हाँगैमा मूल चिजमै प्रहार गरिरहने अनि त्यसमा थप परिवर्तन कुरा गरिरहने भयो त राजनीतिक झैझगडा त निरन्तर जारी रहने भयो। यसले त राजनीतिक अस्थिरता निरन्तर कायम रहने भयो। त्यसो हुँदा न विकास न प्रजातन्त्र न के केही न केही पो हुने भयो त। अब के गर्ने, यो त बडा अप्ठ्यारो अवस्था मुलुक फस्यो।
होइन, के गर्ने भन्दा हामी अहिले पनि त्यही भन्छौँ, हाम्रो अधिकार देऊ, हामीले मागेको कुरामा ध्यान दिएर निर्णय गर। जहिले पनि होइन अब चाहिँ म मधेसी मोर्चासँग आन्दोलनको सम्झौता गर्छौँ भनेर पटक पटक सरकारले ल्याएकै हो नि। एक दिन अगाडिसम्म एकदम राम्रोसँग हल्ला खल्ला न्युजमा फैलाएको हुन्छ कि भोलि त सम्झौता भइहाल्छ भने, होइन केही गलत हो भने फेरि सम्झौता भइहाल्छ भने हल्ला किन कसरी फैलिन्छ? भनेको मतलब दिने मागहरू सही छ, मागेका मागहरू सही छ, तर नियतै ठिक छैन। त्यहाँ लास्टमा गएर नियत बदलिहाल्छ कि सर।
अहिलेसम्म त्यही भइरहेको छ नि। मधेसमा आन्दोलन चलिराख्दा चारचोटिसम्म न्युजमा के आयो बाहिर भने आज त भोलिको त निर्णय अब सम्झौता हुने भइसक्यो भनेर आयो नि। हामीसँग पनि वार्तामा बस्ने साथीहरू पुरै पुरै पोइन्ट पोइन्टमा अब यो सबै कुरा मिलिसक्यो, ल अब पर्सि चाहिँ टुङ्गो लगाइहाल्ने भन्ने हुन्छ र पर्सि पुग्दाखेरि जहाँको फेरि त्यहीँ फर्क्या हुन्छ।
अब चाहिँ त्यस्तो सम्झौता हुने सम्भावना तत्काल छ कि छैन? त्यो अवस्था टरेर अघि बढ्ने के छ स्थिति?
होइन, अस्ति त हामीले वार्तामा बोलाइराख्दा नै हामी जान्नौँ भनेरै बसेको हो। तर के भने आन्दोलन भनेको वार्ताबाट नै फेरि त्यसको निष्कर्ष निस्किने हो। त्यसमा चाहिँ फेरि हामी विरोधमा छैनौँ। हामी पटक पटक वार्तामा आएकै हो। अझै पनि भन्छौँ वार्ताको माध्यमबाट आन्दोलनलाई सम्बोधन गरे हामी आन्दोलन गर्नुपर्ने आवश्यकता छ।
कुर्ने कहिलेसम्म कुर्ने कि के छ?
कुर्नै कुरेको हो नि, अहिलेसम्म त कुरि नै रहेको हो नि सर। यो बिचमा आन्दोलन हामीले स्थगित गरे कुनै सरकारसँग सम्झौता गरेर होइन नि, त्यो जनताको दुःख हामीले हेर्न नसकेर आन्दोलन स्थगित गरे हो नि। स्थगित भन्दा नि त्यसलाई भन्नुहोस् न एउटा स्थिर बनायो आन्दोलनलाई, त्यो जनताको व्यथा हेर्न नसकेर हो सर, अरू केही होइन। सरकारले कुनै पनि जनताको दुःख देखेर सम्झौता गरेका होइन, त्यो सम्झौता हामीले गरे।
तर मधेसमा नि जनताको त्यो रूपमा उभार आएको त देखिएन तपाईँहरूले।
कसरी देखिएन भन्नुहुन्छ तपाईँ सर?
तर यस्ता यस्ता कथाहरूको थियो, हामीलाई ज्यान दिनुहोस् 50 लाख दिन्छौँ भनेर घोषणा समेत त्यो भएको सुन्यो।
ए होइन होइन, त्यस्तो भन्नुहुन्छ भने
परिणाम त बिचरा नेपाली जनको यत्रो कन्त बिजोग यो न
एउटा कुरा म सोध्न चाहन्छु सर, तपाईँलाई 50 लाख दिन्छु ज्यान देऊ भने दिनुहुन्छ?
होइन, त्यो त एउटा गरिबमाथि खेलवाड भन्ने काम भयो नि त होइन?
दिन सकिँदैन सर। होइन सर, होइन, त्यो दिन सक्ने कुरा होइन, होइन होइन सर, त्यो भन्नु र ज्यान दिनुमा धेरै फरक छ सर।
त्यो त एउटा ठुलो तहको नेताहरूले त्यस्तो बोल्दा त्यो गैर जिम्मेवारी भएन भने
ज्यान दिनु मान्छेलाई नुन भात खाए पनि ज्यान बचाइराख्ने मान्छेको लोभ हुन्छ, मरिहाल्ने भने कसैलाई त्यो 50 लाखको लागि मर्ने भन्ने सोच चाहिँ हुँदैन सर। त्यो कस्तो भने मधेस आन्दोलनकै लागि ज्यान दिएकाहरू। र त्यसमाथि तपाईँ जुन भन्नुभयो नि मधेसमा उभार आएन भनेर, मधेसमा आन्दोलन जुन उचाइमा पुग्यो नि, यहाँका नेताहरूले सोचेकै थिएन कि मधेसमा आन्दोलन गर्न सक्छन् मधेसी नेताहरू। त्यही हेपेरै आन्दोलनमा पठाएका थिए खास, कि तिमीहरू आन्दोलन गर्न जाऊ न, मधेसमा कसले साथ दिन्छ हेरौँला नि भन्ने कन्सेप्ट थियो। र जब हामी मधेसमा आन्दोलन गर्न गयौँ र मधेसले जुन तरिकाले साथ दियो आन्दोलनमा, त्यो तपाईँहरूले देख्नु नै भयो कि नेता एकजना त्यहाँ नउभिराख्दा पनि जनता नेतृत्व लिएर अगाडि बढिरहेका थिए आन्दोलनमा, गोली खानदेखि नै हटेनन्। अझ भन्नुहुन्छ भने त्यो अहिले 70 जना लगभग भन्नुभयो नि, 70,000 मान्छे मर्थे, त्यो दिनको लागि तयार थिए। तर हामी पटक पटक यसलाई चाहिँ होइन यस्तो ज्यान दिएर केही हुँदैन भनेर रोक्दा रोक्दा बल्ल बल्ल नि त्यति भएका हो। हामीले पर्दैन न अगाडि बढ भन्दा भन्दा नि आन्दोलनमा दौडिने र होइन हामी हार मान्दैनौँ भनेर हिँड्नेहरू हामीभन्दा बढी जनता थिए, हामीभन्दा बढी उग्र जनताहरू थिए कि होइन हामीले अधिकार चाहिन्छ, तपाईँहरू यसरी भन्दाखेरि नै हामी चुप लगाइसक्यौँ। धेरै यस्ता पनि थिए साथीहरू कि हामीले यसको जवाब त दिनैपर्छ, कतिसम्म सहने भनेर हामीलाई जवाब सोधिरहेका थिए। तर हामीले होइन भाइ यस्तो भने शान्तिपूर्ण नै गर्नुपर्छ, आन्दोलनमा यस्तो गरेर केही हुँदैन, शान्तिपूर्ण आन्दोलनबाट हामी प्राप्त गर्छौँ अधिकार आफ्नो भनेर सम्झाएर हामीले कन्ट्रोल गरेर राख्दा नि त्यति मान्छे मऱ्यो। भन्दाखेरि 50 लाख दिएर ज्यान दिएको होइन, 50 लाखले कसैले ज्यान दिँदैन सर।
होइन। आह्वान अपिल त्यसरी भयो ताकि त्यो मानिसलाई प्रेरित गर्ने त्यो अवस्था सिर्जना गर्ने त्यो त गलत हो नि भनेर खोज्या।
होइन, त्यो अपिल भनेको त्यो गलत हो होइन भने फेरि एउटा आफ्नो ठाउँमा छ, तर त्यो भनेको यस्तो हो कि 50 लाख मेरो सरकार बनेपछि दिउँला, मधेस सरकार बनेपछि दिउँला भन्ने कुरा आएको थियो। तर त्यो के भने ज्यान गमायो भने पनि उसको परिवारलाई सुरक्षा दिने भन्ने हो, खास उसको परिवारलाई हामीले हेर्छौँ भन्ने हो, त्यसलाई गलत रूपमा नगरिकन। र अझ भन्दाखेरि त्यो 50 लाखले ज्यान कसैले पनि दिँदैन सर। मलाई कसैले 50 लाख 1 करोड दिन्छु भन्दा पनि ज्यान दिन्छु भने जस्तो लाग्दैन मलाई। ज्यान भनेको पैसाले किनेर पाइँदैन सर, त्यो अधिकारकै इमोसनल उसमै दौडेरै मधेसी जनता आन्दोलनमा गएको। र अझै भन्नुहुन्छ भने हामीले स्थिर गरिदिइराख्दा नि हामीलाई गाली गर्ने जनताहरू छन्। हामी नेताले गाली खानु पऱ्यो सर ठाउँ ठाउँमा कि तपाईँहरू किन स्थिर गर्नुभयो आन्दोलन, तपाईँहरूले गरेर यस्तो, हामीले आरपार गरेरै छोड्छौँ भन्ने जनताहरूको माग थियो सर। बरु हामीले सम्झाएर बुझाएर कति गाली खाएर पनि होइन यसरी के गर्नु, सम्झौता गर्नुपर्छ भन्दै हामीले आन्दोलन स्थिर गरेको सर।
यो आन्दोलनको कुरा गर्दा नि मधेस आन्दोलनको तार चाहिँ फेरि कता कता ऊ पारीतिर जोडिया छ भनेर भन्छन्।
होइन, यसलाई पनि धेरै मिडियाहरूले पनि उठाए। योभन्दा अगाडि पनि म एउटा मिडियामा गएको थिएँ र त्यहाँ पनि यो कुरा उठाएँ जति बेला हाम्रो मोर्चाका नेताहरू दिल्ली जानुभएको थियो। तर म फेरि त्यसलाई के भन्छु भने यहाँको चलन के परम्परा नै, एक त मिडियामा पनि उहाँहरूको वर्चस्व भएकोले पनि होला, यी मिडियामा पनि उठाउने गरेको बढी उछालिन्छ मधेसका मुद्दाहरू र मधेसका कुराहरू। जस्तो मधेसी नेताहरू एकचोटि गए दिल्ली, मोर्चाका नेताहरू, र त्यो पनि आमन्त्रित गरेर गएका हो। त्योभन्दा अगाडि त्यही कमल थापालजी गएर त्यहाँबाट सम्झौतै गरेर आउनुभएको थियो नि।
त्यसलाई त्यति उचालिएन जति ती मधेसी नेताहरू गयो भनेर उचालियो। र आन्दोलनमा देश विदेशको सहमति लिनको लागि, समर्थन लिनको लागि जाने भनेको नर्मल प्रक्रिया हो। त्यसलाई हामी नर्मल कुनै सम्झौता गर्न गएको थिएनौँ। तर यहाँको सरकारमा बसेको उप प्रधानमन्त्री गएर त्यहाँ सम्झौता गरेर आउँछन्, त्यो ठुलो कुरा होइन। तर मधेसी नेता गएर त्यहाँको नेतालाई भेट्यो भने, त्यो मोदीलाई भेट्छ भने ठुलो कुरा हो। किन भन्नुहोस् न, यो त नर्मल हो नि भाइ। राजनीतिकर्मी हो, कुनै देशले कुनै देशलाई बोलाउँछ भने त्यो जानु के गलत हो? निर्णय गरेर आउनु गलत होइन, तर गएर भेट्नु भनेको ठुलो गल्ती हो। यति उचाले यति उचाले न्युजलाई कि अब मधेसी नेता त्यहाँबाट फर्केपछि त्यो आन्दोलनै स्थगित हुन्छ, त्यहीँबाट टुङ्गो हुन्छ, त्यहाँबाट इसारा आउन बित्तिकै यिनीहरू त डरले थुरथुर काम्छ र आन्दोलन त्यहीँबाट सिधाएर आउँछ। दिल्लीबाट फोन आयो भने यहाँको उसको अर्को सेकेन्ड लाइनका नेताहरूले यो आन्दोलन स्थगित गर्छ भन्ने पनि कुराहरू आयो। तर त्यस्तो केही भएन नि सर। दिल्लीले सञ्चालन गरेको थियो भने यो आन्दोलन दिल्लीबाट आउन बित्तिकै हाम्रो आन्दोलन सिद्धिन्थ्यो, तर सिद्धिएन सर। बाहिर यस्तै न्युजहरू आएको थियो कि अब त आन्दोलन भइहाल्यो, अब त दिल्ली गए नेताहरू, यो आन्दोलन दिल्लीले चलाएको हो, अब त सिद्धियो, टुङ्गिसक्यो आन्दोलन। तर त्यसले प्रमाणित गरिसकेको छ सर। फेरि त्यो सवाल त हुनै पर्दैन थियो मलाई लाग्छ।
कुनै त्यस्तो समय आउँछ, म कार्यक्रमको अन्तिमतिर आएँ कि यो आन्दोलन नै हुनु नपर्ने कुनै बीचको सम्झौता हुने सम्भावना छ कि छैन? किनभने सरकारले अब यो संविधान यसरी जारी भइसक्यो कि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने लगायत तमाम विषयलाई त सम्बोधन गर्यो। अब सीमाङ्कनको सवालमा एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने भनेर भनेको छ। कथम त्यो भयो भने आन्दोलन स्थगित हुने र अलिकति सकारात्मक ढङ्गले जाने त्यस्तो सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि?
होइन, आन्दोलन भनेको सर कुनै रहरले गरिँदैन नि सर। हामी पनि यो आन्दोलनमा 6 महिना त्यो घाममा, धुलोमा, आगोमा गोली खान पनि तयार भयौँ। छेउका साथीलाई गोली लाग्दा कस्तो के भयो होला भने म त्यो आफ्नो फिलिङ सेयर गर्न सक्दिनँ, तर मेरो फिलिङ त्यति बेलाको भन्नुहुन्छ भने केही पनि हातखुट्टै चलेन जस्तो, टाउकै नभए जस्तो, के गर्ने के गर्ने, साथीलाई गोली लगाइसक्यो, त्यहाँ उठाएर हस्पिटल दौडाउँदा नि उहाँ रगत चुहिएको देख्दाखेरि आँटै आइरहेको थिएन। त्यो अवस्थासम्म हामी आन्दोलनमा गयौँ नि सर। त्यो भनेको के भने हामी रहरले गएका थिएनौँ, आन्दोलन बाध्यताले गएको हो। र आज पनि आन्दोलनमा नगइकन हाम्रो सम्झौता हुन्छ भने खुसीको कुरा हो नि यो त। हामीले चाहन्छौँ त्यो कुरा, किन चाहँदैनौँ? कुनै लडेर लिनु भनेको कुनै होइन, हाम्रो रहर होइन।
त्यो सम्भावना देख्नुहुन्छ त्यो सम्झौता
देख्दिनँ सर, त्यो त म देखेकै छैन। यो 6 महिनासम्म यति मान्छे भोक भोकै मर्ने अवस्था भइसक्दा त यो सरकारले त्यो सम्झौता गर्न मानेनन् भने अब त्यो केही नै नगरिकन त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? म त देख्दिनँ सर, टाढा टाढासम्म देख्दिनँ।
भनेपछि फाइट टु फिनिस, त्यसका लागि
फाइट गर्दा नपाउने भनेको फाइट नगर्दा झन् के चाहिँ पाउला भन्ने हो। त्यो नर्मल हो नि। तपाईँसँग झगडा गर्दा तपाईँले मलाई दिनु भएन भने, केही नै नमाग्दा तपाईँ दिनुहुन्छ भने म आशा गर्न सक्छु। त्यो त्यस्तो हो।
तपाईँहरू आन्दोलनको अन्तिम तयारीमा हुनुहुन्छ त्यसो भए, होइन त?
होइन, आन्दोलनको अन्तिम तयारीमा हो र आन्दोलन तबसम्म हाम्रो चलिरहन्छ जबसम्म हाम्रो माग सम्बोधन हुँदैन। आन्दोलन गरि नै राख्छौँ। यसको लागि सरकारले माग जहिले सम्बोधन गर्नुहुन्छ त्यही दिन हाम्रो आन्दोलन टुङ्गिन्छ। अहिले नै गरिदिनुहुन्छ भने हामी आन्दोलनमा जानुपर्ने के बाध्यता छ र? रहरले हामी घाम ताप्न गएका हो र सर? त्यहाँ
तर तपाईँ मधेसका जो नेतृत्व पङ्क्तिका मानिस छन् नि, उनीहरू आफै विभाजित हुँदा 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 दर्जनौँ पार्टी भइसके, त्यही हिजोका चाहिँ एक दुईवटा पार्टी भए।
फेरि म यो कुरालाई काट्छु सर। मधेसको सङ्ख्या 50% 51% छ भने 20वटा पार्टी चुनावमा भाग लिएका थिए। मधेसका दल 20वटा जम्मा थियो र निर्वाचन आयोगको लिस्ट हजुरले पनि हेर्नुभयो होला, 120वटा दल त्यहाँ दर्ता भएको छ। 120वटा दलमा त 100वटा दल कहाँको हो सर? भनेपछि 100वटा भएको चाहिँ धेरै हुँदैन, अनि 20वटा भएको किन धेरै भयो सर? म यो चाहिँ मान्दिनँ। विभाजन हुन अझ पनि हामी एकताको प्रयास गरिरहेका छौँ र भन्नुहुन्छ भने हाम्रो पार्टी खास गरेर एकता भएको पार्टी हो। राष्ट्रिय सद्भावना र तराई तमलोपा नेपाल भनेको दुईटा एकीकरण चुनावभन्दा अगाडि हामीले गरेका हौँ र यो हामीले एउटा पहल गरेका थियौँ कि एकीकरण हुनुपर्छ, त्यसको पक्षमा हौँ हामी। तर पनि त्यो नहुँदा पनि म चाहिँ त्यसलाई फेरि मान्दिनँ कि धेरै पार्टी छ। 20वटा पार्टी थियो निर्वाचनमा भाग लिएको धेरै भयो, 100वटा पार्टी लिएका धेरै हुँदैन। यो सबै ठाउँमा उठिरहेको कुरा हो। धेरै मधेसका दलहरू भयो, धेरै टुक्रियो, ए धेरै भयो नि ठिक छ नि त, धेरै स्कुलहरू छ, धेरै नेताहरू अहिले भयो नि, पढ्दैछ, के को भएको छ र? त्यसमा किन हामीले टाउको दुखाउनु पर्थ्यो?
भोलि मधेस केन्द्रित दलहरू नेताहरू यसो भोलि चुनाव नै हुने भयो भने त्यो मोर्चागत हिसाबले कुरा मिलाएर तालमेल गरेर चुनाव लड्ने सम्भावना या थप एकीकृत हुने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ?
होइन, थप एकीकृतका कुराहरू चलिरहेछ, हुनसक्छ यो बिचमा केही पार्टीहरू एकीकृत हुन्छ पनि होला र चुनावमा भइरहेछ, आन्तरिक कसरत भइरहेको छ, हामीसँग पनि पार्टीहरूसँग कुरा भइरहेको छ र हामी अझ पहल यो चाहिँ गरि नै रहेका छौँ कि एकीकृत हुनुपर्छ भनेर।
त्यो कसरत भइरहेछ।
हामी पनि यो 20वटा दल पनि नभइकन दुईवटा दल एउटै दल मात्रै होस् भन्ने पनि हाम्रो चाहना हो। तर फेरि म त्यसमा के भन्छु, 20वटै हुँदा पनि आपत्तिजनकै केही छैन। 100वटा पार्टी अरूको छ भने ठिक छ, मधेसको 20वटा पार्टी छ भने के धेरै भएर एक चौथाइ पनि भएन, किन पिर गर्नु पर्यो र? त्यस्तो टाउको दुखाउनु पर्ने अवस्था छैन। तर पनि हामी यो पक्षमा छौँ कि पार्टी एकीकृत हुनुपर्छ, पार्टीको एकबद्धता बनाउने भन्ने हाम्रो पहलहरू भइरहेको छ पार्टीहरूभित्र र छिटै हुनसक्छ केही न केही पार्टीहरू एकीबद्ध हुन्छ भन्ने हाम्रो आशा छ।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हजुरको टिम सगरमाथा टेलिभिजनको सबै टिमलाई मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रानी शर्मा तिवारी, उपाध्यक्ष तराई मधेस सद्भावना पार्टी अर्थात् तमसपाकी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।